Over with you, love with you. Feels so true, feels so new.
नमस्कार। अक्टोबर 1 को त्यो रात इजरायलको आकाशमा देखिएको त्यो उज्यालो, त्यो आतिशबाजी थिएन है?
त्यो त इरानले हानेको मिसाइल थियो।
हो, 180 भन्दा बढी ब्यालिस्टिक मिसाइल रे, त्यो पनि सोझै सर्वोच्च नेता अयातुल्ला अली खामेनेको आदेशमा।
यो गत वर्ष हमासको आक्रमणबाट जुन युद्ध चर्क्यो नि, त्यसैको एउटा खतरनाक विस्तार हो।
हो नि, अब त इरान सिधै मैदानमा आयो। मतलब हमास, हेजबोल्लाह, हुथी जस्ता समूह त छँदै थिए।
थिए नै।
आज हामीसँग एउटा विस्तृत भिडियो विश्लेषण छ। त्यसकै आधारमा यो कसरी भयो अनि यो लगातारको हमला र बदलाको श्रृङ्खला पछाडि के छ भनेर अलि गहिरिएर हेरौँ न।
हुन्छ, हेरौँ।
त्यो रात इरानको आईआरजीसीले त के भन्यो, 90% मिसाइल सफल भयो रे।
उनीहरूको दावी त्यही थियो। तर इजरायलले चाहिँ होइन, धेरैजसोलाई हाम्रो एयर डिफेन्सले खसाइदियो, क्षति खासै भएन भन्यो।
तर क्षति शून्य नै त थिएन होला नि। त्यो मोसाद मुख्यालय बाहिर 30 फिट गहिरो खाडल बन्यो रे भन्ने खबर पनि आयो।
हो, त्यो खाडलको कुरा अनि नेगेभ मरुभूमिको सैन्य अड्डामा भएको हमलाले चाहिँ क्षति शून्य थियो भन्नेमा प्रश्न उठायो।
अनि इजरायली प्रधानमन्त्री नेतन्याहुको प्रतिक्रिया पनि कडा आयो नि हैन, बदला लिन्छौँ भनेर।
इरानले ठूलो मूल्य चुकाउनु पर्छ भन्ने खालको चेतावनी थियो।
तर इरानले इजरायलमाथि यसरी सिधै हमला गरेको यो पहिलो पटक त थिएन हैन र?
थिएन, थिएन। योभन्दा अगाडि अप्रिल 13मा त्यति बेला त झन् 300 भन्दा बढी ड्रोन र मिसाइल हानेको थियो। त्यो अक्टोबरको भन्दा नि ठूलो थियो सङ्ख्यामा।
ए, त्यो चाहिँ किन?
त्यो चाहिँ अप्रिल 1मा के रे सिरियाको दमास्कसमा भएको हमलाको बदला थियो।
ए, इजरायलले गरेको।
हो, इजरायलले इरानी दूतावासमा हमला गरेको थियो। इजरायलले त त्यो सैन्य भवन हो भन्छ, त्यसमा आईआरजीसीका 7 जना अधिकारी मारिएका थिए।
एकजना टप जेनरल पनि थिए क्यारे।
एकजना वरिष्ठ जेनरल सहित 7 जना।
यस्तो सयौं मिसाइल एकै पटक आउँदा इजरायलले रोक्न चाहिँ कसरी भ्याउँछ? उसको त्यो आइरन डोम भन्ने त खुब सुनिन्छ नि।
हो, उसको रक्षा प्रणाली निकै तहगत छ। छोटकरीमा भन्दा नजिकैबाट आउने साना रकेटहरूका लागि आइरन डोम भयो, अलि टाढा मध्यम दूरीका मिसाइलका लागि डेभिड स्लिङ, अनि सबभन्दा महत्त्वपूर्ण चाहिँ टाढाबाट आउने ब्यालिस्टिक मिसाइल जुन वायुमण्डल बाहिरसम्म पुगेर खस्छन् नि, त्यसका लागि एरो प्रणाली छ।
ए हो हो,
खास गरी एरो 3, त्यसले त अन्तरिक्षमै मिसाइल रोक्न सक्छ।
अन्तरिक्षमै? साँच्चै?
अप्रिलमा खसालेको भिडियो पनि आएको थियो, बाह्य अन्तरिक्षमै खसालेको।
सुन्दा त गजबकै लाग्ने, तर यसमा एउटा चाखलाग्दो कुरा छ नि, यसको कमजोरी चाहिँ के हो त यस्तो अभेद्य प्रणालीको?
खै अभेद्य त के भन्नु, स्रोतले के देखाउँछ भने यसको मुख्य कमजोरी भनेको यसको लागत हो।
पैसा।
हो, पैसा। आइरन डोमको एउटा तामिर मिसाइललाई करिब $50,000 पर्छ, डेभिड स्लिङको एउटालाई $10 लाख।
$10 लाख एउटैलाई?
अनि एरो प्रणालीको त झन् लाखौं डलर पर्छ एउटैलाई। अप्रिलको त्यो एउटा हमला रोक्न मात्रै इजरायलले एकै रात करिब $200 मिलियन खर्च गर्यो रे।
बाप्रे, $200 मिलियन एकै रातमा?
हो, यसमा कस्तो असन्तुलन देखियो भने इरानको मिसाइल पनि महँगै होला, तर त्यसलाई रोक्न चाहिने इजरायली मिसाइल त्योभन्दा कैयौं गुणा महँगो पर्यो।
भनेपछि धेरै मिसाइल एकैचोटि आयो भने त गाह्रो हुने भयो नि, कि पैसा सकिएला कि प्रणालीले नभ्याउला।
बिल्कुल, सायद यही बुझेर होला इरानले अक्टोबर हमलापछि यो त सीमित आत्मरक्षा मात्र हो, पश्चिमाहरू बरु कृतज्ञ हुनुपर्छ भनेर अलि धम्कीपूर्ण भाषा प्रयोग गर्यो।
अनि इरानले त्यो हमलामा नयाँ हतियार पनि प्रयोग गर्यो रे नि, हाइपरसोनिक।
फताह हाइपरसोनिक ब्यालिस्टिक मिसाइल, त्यो 2023मा मात्रै विकास गरेको रे, पहिलो पटक प्रयोग गरेको यही हमलामा हो।
कति छिटो हुन्छ त्यो?
18,000 किलोमिटर प्रति घण्टा, मतलब ध्वनिको गतिभन्दा 15 गुणा छिटो।
18,000? त्यो त कल्पना बाहिरको भयो। इरानबाट इजरायल पुग्न कति मिनेट लाग्ला र?
किलोमिटरभन्दा टाढा हान्न सक्छ। हमासले हान्ने रकेटहरू त साना हुन्छन्, खासै निर्देशित हुँदैनन्, तर इरानका ब्यालिस्टिक मिसाइलहरू निकै ठूला, शक्तिशाली अनि सटिक हुन्छन्। वायुमण्डल बाहिर पुगेर तीव्र गतिमा खस्छन्।
अनि इरान एक्लै छैन भनिन्छ नि, उसका प्रक्सीहरू पनि छन् रे। यो प्रक्सी भनेको चाहिँ के हो खासमा?
प्रक्सी भनेको कसरी भनौँ, कुनै देश वा समूहको तर्फबाट अप्रत्यक्ष रूपमा लड्ने शक्ति हो के। इरानले सिधै नलडेर Hamas Gaza, Hezbollah Lebanon, Houthi Yemen जस्ता समूहलाई पैसा, हतियार दिएर आफ्नो लडाईँ लडाउँछ।
ए, एक्सिस अफ रेजिस्टेन्स भन्छ रे नि इरानले।
हो, प्रतिरोधको अक्ष। हिजबुल्लाह त झन् खै लेबनानको सेनाभन्दा पनि शक्तिशाली सिया सशस्त्र समूह मानिन्छ। 2000मा इजरायललाई दक्षिण लेबनानबाट हटाएकै उनीहरूले हो।
अनि हुथीहरू यमनका?
हुतीहरूले अहिले रेड सीमा जहाजहरूमा हमला गरेर अन्तर्राष्ट्रिय व्यापारमै असर पारेका छन् नि।
तर भारतले त हेजबुल्ला र हुथीलाई आतंकवादी मानेको छैन क्यारे?
छैन, भारतले मानेको छैन।
यो त पुरै मध्यपूर्वको शक्ति सङ्घर्ष जस्तो देखियो नि। एकातिर इरान, जसलाई रुस चीनको समर्थन होला, अर्कोतिर साउदी अरब, जसलाई पश्चिमाहरूको, अनि यिनीहरू यमन, सिरिया, इराक जस्ता ठाउँमा प्रक्सी मार्फत लडिरहेका।
हो, ठ्याक्कै त्यही हो। अनि अक्टोबर 1 को त्यो ठूलो हमला हुनुभन्दा अगाडिका केही हप्ता त झन् निकै तनावपूर्ण थिए।
के भएको थियो र?
जुलाई 31मा तेहरानमै हमास नेता इस्माइल हनियाह मारिए। इजरायलले मारेको आशंका गरियो।
ए।
त्यसपछि सेप्टेम्बरमा हेजबुल्लामाथि त्यो पेजर अट्याक भयो नि।
अँ, त्यो त सुनेको थिएँ।
त्यसपछि त एकपछि अर्को गर्दै हेजबुल्लाका महत्त्वपूर्ण कमान्डरहरू मारिए। सेप्टेम्बर 20मा इब्राहिम अकिल, 25मा मिसाइल युनिटका नेता।
अनि 27 सेप्टेम्बरमा त झन् ठुलै घटना भयो नि।
हो, त्यति बेला त हेजबुल्लाहका सर्वोच्च नेता हसन नसरल्लाह र एकजना वरिष्ठ आइआरजीसी जनरल अब्बास निल्फोरोसन दुवैजना बेरुतमा भएको हवाई हमलामा मारिए।
ए हो र, नसरल्लाह नै? भनेपछि अक्टोबर 1 को त्यो मिसाइल हमला यी सबै हत्याहरूको सिधै बदला थियो त?
इरानको आइआरजीसीले त त्यही भनेको छ, हेजबुल्ला नेताहरूको हत्याको बदला। अमेरिकाले हमला हुन सक्छ भनेर इजरायललाई पहिले सूचना दिएको थियो पनि भनिन्छ।
तर हमला भयानक देखिए पनि मानवीय क्षति त खासै भएन नि। एकजना प्यालेस्टाइनीको मात्र मृत्यु भयो रे।
हो, क्षति कम भयो, तर जसरी इजरायलका मन्त्रीहरू र प्रधानमन्त्रीले इरानले गम्भीर परिणाम भोग्नुपर्छ भनेका छन् नि, त्यसले यो आक्रमण प्रत्याक्रमणको चक्र झन खतरनाक मोडमा पुगेको संकेत गर्छ।
त्यसो भए यी सबैको मतलब के हो त सारमा भन्दा?
सारमा भन्दा यो इजरायल, इरान र उसका प्रक्सीहरू बीचको है कहिले नटुङ्गिने जस्तो देखिने बदलाको श्रृङ्खला हो।
अन्तर्राष्ट्रिय समुदाय जस्तो संयुक्त राष्ट्रसङ्घ, अमेरिका, यिनीहरूले निन्दा गर्ने, संयमता अपनाऊ भन्ने त छँदैछ।
छ, भारतले पनि संवाद र कूटनीतिमा जोड दिँदै नागरिक सुरक्षामा ध्यान दिन भनेको छ।
तर यो क्षेत्रीय तनावले त विश्वव्यापी असर पार्छ नि, होइन? तेलको मूल्यदेखि लिएर अरू धेरै कुरामा।
पर्छ नै। वास्तवमा यो कस्तो भने एउटा आँखाको बदला अर्को आँखा जस्तो स्थिति भयो।
An eye for an eye.
हो, स्रोतमा महात्मा गान्धीको भनाइ पनि उल्लेख छ नि, एउटा आँखाको बदला अर्को आँखाले त सारा संसारलाई नै अन्धो बनाउँछ।
निकै सान्दर्भिक भनाई।
हो नि, यो कहिल्यै नरोकिने बदलाको चक्रमा सबैभन्दा बढी मारमा पर्ने भनेकै निर्दोष सर्वसाधारण हुन्, चाहे गाजामा होस्, लेबननमा होस् वा इजरायलमा।
त्यो रक्षा प्रणालीको अत्यधिक लागत, फतह जस्ता हाइपरसोनिक हतियारको आगमन अनि यी प्रक्सीहरूको जटिल सञ्जाल, यो गहिरो दुश्मनी, यी सबैलाई हेर्दा एउटा गम्भीर प्रश्न उठ्छ। के यो खतरनाक चक्रलाई अझै ठूलो, अझै विनाशकारी क्षेत्रीय युद्धमा परिणत हुनबाट रोक्ने कुनै उपाय होला त? यो सोच्नुपर्ने कुरा हो।